दशैंका लोक भाका र पीङ दशैंसंग सम्बन्धित महत्वपूर्ण मनोरञ्जन सामग्री हुन्। पीङलाई दशैंको बिम्ब मान्दा पनि फरक पर्दैन। अझै पनि कति गाउँमा यस्तो संस्कार छ कि दशैंको टिकाको दिन एकै छिन भए पनि पीङमा बसेर धरती छाड्नै पर्छ भन्नेमा बच्चादेखि वृद्धहरू समेत रहेका छन्। पीङ र दशैंका लोकगीत संगीतबाट दशैंले स्वदेश र विदेशका नेपालीहरूलाई अहिले आफू नजिकै पुगेको संकेत गरिरहेको छ। आम मान्छेले दशैंमा पीङ खेलेर रमाइलो गर्ने भए पनि अहिले पीङ हाल्ने काममा भने आम मान्छे अल्छी हुँदै गएका छन्। तर लोकगीत संगीतसँग सम्बन्धित दशैंका गीत भिडियोमा भने मौलिक गाउँ मात्र देखाउँदैनन्, गाउँमा मनाइने दशैंको एउटा सिङ्गो पाटो देखाइएको हुन्छ। तैपनि अहिले धेरै गाउँमा रोटे पीङ हालिँदैन, डोरी पीङ पनि सीमित हुँदै गएको बेला लोकगीत संगीतका भिडियोमा भने सबै पीङ देखाएर निर्देशकले आफ्नो धर्म निर्वाह गरेका छन्। अहिलेसम्म गाउँमा नदेखे पनि भिडियोमा भने देख्न सकिन्छ रोटे पीङ, जाते पीङ र दशैंमै हुने जात्राका सन्दर्भ पनि। जमरा र रातो टीका पीङको मौसम आयो, मान्यजनको आशिष लिने बडा दशैं आयो।
जमरा र रातो टीका पीङको मौसम आयो, मान्यजनको आशिष लिने बडा दशैं आयो। जमरा र रातो टीका पीङको मौसम आयो, मान्यजनको आशिष लिने बडा दशैं आयो।
सरू गौतम र टंक बुढाथोकीको स्वर रहेको उक्त भिडियोलाई अहिले दर्शकले निकै मन पराइरहेका छन्। उक्त भिडियोमा दशैंमा लगाइने टीका, जमरा र पीङको महत्वलाई गीतमा प्रष्ट पारिएको छ। टंक र सरू मात्रै होइनन्, नेपालमा धेरै गायक गायिका छन्। दशैं, तिहार, तीज जस्ता परम्परागत परम्परालाई समेटेर गीत बनाउने गर्दछन्, जसले दशैं, तिहार, तीज जस्ता परम्परागत परम्परालाई समेटेर मात्रै गीत बनाउने गरेका छन्। रातो टीका जमरा लाउने हो, तिमीसँग पीङ खेल्न आउने हो, सम्झिँदा मन रुन्छ, अरू मलाई चाहिँदैन केही पनि, यो दशैंमा भेट्न पाए पुग्छ। खुमन अधिकारी र संगीता थापाको स्वरमा रहेको यो मौलिक दशैंको भाकालाई पनि दर्शकले निकै नै मन पराएका छन्। प्रायः त काम विशेषले घर बाहिर रहेका तर दशैं तिहार जस्ता पर्वमा घर जान नपाएकाहरूलाई यस्ता गीतले निकै नै आकर्षित गरेको पाइन्छ। श्रीमतीले श्रीमानलाई सम्झेको, छोराछोरीले बाउ आउँछन् कि भन्दै बाटो हेरेका जस्ता प्रसंग दशैं गीतमा समेटिएका छन्। जो वैदेशिक रोजगारीमा गएका छन् ती व्यक्तिले यी भिडियोहरूलाई, यी लोक भाकाहरूलाई सुन्दा हेर्दा घरको याद गर्ने गर्दछन्। घरमा हुनेहरूलाई पनि त्यस्ता भिडियोहरूले, भाकाहरूले विदेशिएकाहरूलाई सम्झना गराउने गर्दछ। कुलदेवतालाई धूप ध्वजा चढाए, छोराछोरी राम्ररी पढाए, यो दशैंमा आउँदिन जस्तो छ।
श्रीदेवी देवकोटा, कुलेन्द्र विक, विष्णु माझी, प्रवीण घरती मगर, मुना थापा लगायतका गायक गायिकाले दशैं सम्बन्धी धेरै गीत गाएका छन्। ती गीतको भिडियो समेत निर्माण गरिएको छ र पछिल्ला समय यस्ता मौलिकताले भरिपूर्ण शृङ्गारिक भिडियो, अडियो र लोक भाकाहरूले विदेशिएकाहरूलाई घरको सम्झना र घरकाहरूलाई विदेशिएकाहरूको सम्झना ल्याउने गरेकोले पनि धेरै दर्शकहरूले यी भाकाहरूलाई रुचाउने गरेका छन्।